हाई एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ गुल्मी। गुल्मीमा चाहिँ साथीको घर छ अनि त्यहाँबाट चाहिँ जान्छौँ हामी ढोरपाटन।
हामीले बिहानै
ब्रेक टाइममा हामीले रोटी तरकारी खायौँ।
बसिन्छ कि होइन?
बसिन्छ फेरि।
9-10 आवर्सको ट्राभलिङ पछि हामी फाइनली घर पुग्यौँ र हामी एकदम खुसी थियौँ आनन्दले बस्न पाउँदा बस छोडेर। माघे स्पेसल डिस बनाउनु भएको थियो, त्यो खायौँ हामीले।
नल भनेको बिछाउने हो कि तल होइन?
प्रजिता र शर्मिलाले घाँस काट्नुभयो अनि सुमित्रा र म चाहिँ हेरेर बस्यौँ, हामी चाहिँ दर्शक।
गन्धे तिमीहरूले फालौ ल।
यो नि स्किल्समा हाल ओइ।
गुल्मीमा निकै चिसो भइसकेको थियो अनि हामी चाहिँ आगो ताप्दैछौँ। बिहानै छिट्टै उठेर हामी चाचाटो रेडी भयौँ। करिब 1 घन्टा जति हिँडेर हामीलाई ढोरपाटन जाने गाडी भेट्न थियो। केही टाइम कुरेपछि फाइनल्ली गाडी आयो अनि हामी गयौँ।
हामी फाइनली गाडी पायौँ गाइस।
म लास्ट टाइम गाउँ गएको 2 क्लासमा हुँदा हो अनि धेरै टाइमपछि गाउँमा जाँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको थियो। इन्भाइरोमेन्ट हेरेर, खोला हेरेर, घर जङ्गल हेरेर म एकदमै नै ह्याप्पी थिएँ। छुट्टै पिस मिलिरहेको थियो।
हामी चाहिँ बुर्तिवाङ आइपुगेका छौँ अनि हामी चिया खान लाग्छौँ। हामीलाई यहीँ तल हुँदा पनि यस्तो जाडो फिल भइरह होइन, यति धेरै चारवटा लेयर्स हाम्रो त्यहाँनिर जाडो भइरह। माथि हाम्रो हालत के हुन्छ भनेर हामीलाई डर लागिसक्यो अहिलेदेखि।
सबै आउने हो कि बाबाको पालो।
यो पनि ओढ्ने, अर्को स्कार्फ पनि ओढ्ने, सलै सल।
स्वेटर छ एउटा, त्यो लगाउँछु अनि त्यो सर्ट नै लगाउँछु।
3 दिनसम्म चाहिँ सबै लाउने।
तराईमा नि हुँदैन पानीको कमी त। त्यो तिनीहरूको बिहेभियरै त्यस्तो।
बुर्तिवाङबाट 2.5 घन्टादेखि 3 घन्टासम्म लाग्दो रहेछ।
कस्तो लागिरह? त्यहाँ अगाडि हेर त, अब सजिलै भएको। त्यहाँ चाहिँ अगाडि यस्तो।
राम चाहे लीला चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम। इनका तो फंडा है सिंपल सा यार, गोली मारो तो पंगा, आँख मारो तो प्यार। राम चाहे लीला चाहे लीला चाहे राम, इन दोनों के लव में दुनिया का क्या काम।
मायालु फुल फुलेको रासैमा।
मखमलीको छोरीले सानो मुहारै छोपेको।
करुवामा पानी।
Hi, this is resting time. अनि हामी चाहिँ on the way to Dhorpatan. यहाँ बिचमा चाहिँ गाडी रोकेर एकछिन फ्रेस हौँ भनेर खोलामा हावा खाँदै बसेछौँ। हावा त के खानु, यस्तो चिसो भइरह त्यही पनि।
हावा घाम सबै खायो।
यहाँ यस्तो चिसो भइरह, माथि गएपछि त झन् कति होला। हामीलाई डराउँदै हिँडेको क्या बिहानदेखि नै, चिसो हुन्छ कि माथि थाम्न सक्दैनौँ कि भन्दै। Okay, see you there. अब खाना खान्छौँ जाँदा बित्तिकै।
Keep watching.
प्रजी त सुत्न खोज्छ, रूपा त यस्तो भिडमा अनि गर्छ अनि उठ्छ।
मेरो पानी चोर्यो।
बियो ब्यायो। ए, बियो कि बिहेन भनेको त ब्यायो भन्।
ढोरपाटन पुगेर हामीले खाना खायौँ। त्यहाँ पुग्दाखेरि नै हामीलाई निकै चिसो महसुस भइसकेको थियो। त्यहाँ धोएको लुगा सुक्न नै 3-4 दिन लाग्छ भन्नुभएको थियो।
होइन। आउनुहोस् आउनुहोस्। कस्तो लागिरहेछ हजुरलाई? मेरो त टाउको दुख्न लाग्यो।
अब धुवा सुरु हुन्छ।
हामी डेटल बनाएर तल झर्दैछौँ। होटल चाहिँ टाढै परेछ, उतै हो भन्नुभएको थियो, उतै थियो उतै। हामी हिँड्न नसक्ने चाहिँ टाढै भयो। ब्याग बोकेर जाँदैछौँ। झन् त उकालो नरहेछ है त, त्यही भएर सजिलै भइरहेको अहिले चाहिँ। दुइटैबाट मिल्छ अरे।
यो हामी बस्ने होटल हो, उषा होमस्टे ढोरपाटनमा। ढोरपाटन जानुको हाम्रो मेन उद्देश्य चिरपिजनको बारेमा सर्वे गर्ने हो। त्यहाँ चाहिँ मेरो साथीले क्वेसनरी गर्दैछ।
चाहिँ गुट लगाउने भनेको यो माघ फागुन, फागुन चैतमा पोहोर साल हामीले त्यति समयमा देख्यौँ होला।
यहाँ नो भनेर not sure रहेछ, not sure भने। Have you ever heard others in the community talking about?
कति तराई घुम्ने, कति गर्मी खाने भनेर हाम्रो चिसो खान मन थियो। त्यही भएर हामी त ढोरपाटनतिर आयौँ, घुमिरहेछौँ। चिसो भयो, फ्रिजमा राखेको भन्दा पनि चिसो पानी हो। अहिले फर्स्ट दिन हो, अहिले रुगा लाग्ला, टाउको दुख्ला, के के भइरह। अब हेरौँ भोलि पर्सिसम्म के हुन्छ अवस्था। होम हाउस सर्वे गरे हो। यो चाहिँ एक्लै कोसँग त ल्यायो, नाम सोधेर आयो भने एक्लै लेखेर।
पढेको के पछि लाउने।
को नाम के भन्नुभयो अरे?
पनबहादुर विश्वकर्मा।
उहाँसँग भर्खरै हामीले चिरपिजनको बारेमा जानकारी लियौँ, धेरै कुरा सिक्यौँ उहाँबाट चाहिँ। अब चाहिँ हामी गाउँतिर पनि जान्छौँ, बुझ्छौँ। धन्यवाद, हामी जान्छौँ ल। Thank you, हजुरको टाइम दिनुभयो। यो हामी बसेको होमस्टे हो, यसको नाम उषा होमस्टे हो। यो तल फाँटमै हो यो होटल चाहिँ। सिजनमा आउनेको लागि चाहिँ नजिकै पर्छ होला। कस्तो राम्रो देखेको। पछाडि पनि कति राम्रो रहेछ, कस्तो राम्रो।
हाम्रो डेकोरेसन भाँडाहरू चट्ट चिरी चट्ट मिलाएर राख्छ। हाम्रोमा त खस्छ है त्यो त दिदी उता कति प्याक हुन्छ होला मान्छे, यत्रो भाँडा भएछ यहाँ। बस्ने त यहीँ चाँडो रुम छ त, खाजा खान मात्रै आउँछन् होला।
बाई, कतिमा पढ्छौ नि तिमी? कहाँ हो नि पढ्ने?
हामी चाहिँ धोरपाटनमा छौँ अहिले। यो चाहिँ काठै काठको एकदम राम्रो नयाँ होटेल बसेछौँ।
के खोज्दैछौ?
त्यहाँ हाम्री अर्की भ्लगर साथी छिन्।
कस्तो राम्रो रहेछ कि यो कोठा है।
त्यो फ्ल्यास त
आइफोनबाट आउँदैछ त्यो राम्रो राम्रो भिडियो।
फ्ल्यास त नबाले भए नि हुने के अरे, देखिरह उज्यालै भइरह।
यहाँ यो अलि राम्रो देखिँदैन कि यो पुवर क्वालिटी।
खै।
है।
हस्।
कस्तो लाग्यो?
मुला खानुहुन्छ?
कस्तो लाग्यो?
नखाने मुला खान्छ साथीहरू? खाने मुला?
अँ, म खाने।
एकजनाले खाने।
म चाहिँ
चिसोमा तिमीलाई अहिले सन्चो भएन भन मात्र।
मलाई?
अँ, तिमी नि कौन सा यहाँ त माथि नै आएको हो भने राति भइसक्यो।
अप्ठ्यारो भयो अरे चलाउनु।
के चलाउनु? किन टाँसिन जाने नि त्यहाँ? त्यो टाँसेको खर्चहरू सबै।
ए, अन्त यस्तो हो।
मेरो साथीहरू
आर्मी हो कि म पुरै उसबाट यहाँ आएको अहिले क्याम्पबाट। अँ, अहिले उता गएर बस्छु।
नखाने भने म त चञ्चलहरू साथीहरू एउटा मासु निकाल्नु।
बिहान कति बजी उठ्नुहुन्छ?
कति बजे जाँदा ठिक होला? हामी कति बेला सघाउँला? बिहान त बेसी जाडो हुन्छ अरे त।
एकदम चिसो हुन्छ, पानी जम्छ, सबै हात थिराउँछ।
कति बजे देखिन?
अनि हामी त एकदम मधेसबाट आएको हौँ, 30 डिग्रीबाट। यहाँ त अहिले गाह्रो भयो हामीलाई।
कति बजी आउनु ठिक हुन्छ?
ठ्याक्कै घाम आउँछ।
अलि।
7 बजे घाम आउँछ।
हजुर।
अनि फेरि कति क्लास स्कुलमा कसरी ल्याउने, कसलाई ल्याउने, कस्तो कस्तो किसिमको प्रोग्राम?
हामी चाहिँ एउटा क्लासलाई गर्छौँ होला।
अँ, एउटा सम्म।
एउटा कि दुइटा क्लास मिसाएर कतिजना हुनुहुन्छ क्लासमा? 5-6 जनालाई गर्ने सोचिरहेको छौँ। अब कलेज स्कुलमा गएपछि के भन्नुहुन्छ?
5-6लाई?
अँ।
हामी माथि गएर कति बजे झरिन्छ?
कति टाइम लाग्छ नि चढ्नलाई?
कति टाइम लाग्छ?
कतिको टाढा हो?
त्यहाँ चाहिँ धेरै टाढो छैन, आधा घन्टामा पुगिन्छ। आधा घन्टाबाट चाहिँ माथि फिल्डहरू देखिन्छ।
हजुर।
फिल्डहरूमा चाहिँ गयो, चेक गऱ्यो। फिल्डबाट चाहिँ नजिकै आउनु भने स्कुल आउँछ। त्यो चाहिँ के भन्नु भने सरलाई भन्नु
एक ठाउँ 10-15 मिनट भनेपछि 2 घन्टा लाग्छ।
फेरि हामी त अलि आधी घन्टामा हिँड्दैनौँ होला। हजुर जस्तो अलि तगडा हिँड्न सक्दैनौँ हामी, अलि टाइम लाग्ला हामीलाई।
एक घन्टा लाग्यो नि, लाग्दैन एक घन्टा, 15 मिनट लाग्छ। म तपाईँले आधा घन्टा भन्यो भने।
ए, त्यसरी होला।
नि।
हजुर।
स्कुल दिइहाल्यो त्यो लामखुट्टे आधा घन्टा लाग्छ, 15 मिनट आधा घन्टा लाग्छ।